जनताको सम्बन्धसँग पार्छ। हामी जनताका मुद्दाहरूलाई सत्ता र शक्तिको फोहोरी खेलमा यसरी डुबायौँ कि हामीले जनतालाई नै बिर्स्यौँ। हाम्रा कार्यक्रमहरू जनतालाई गोलबन्द गर्ने होइन, गुट शक्ति प्रदर्शन गर्ने माध्यम बने। परिणाम जनता र हाम्रो बिचको एउटा गहिरो खाडल खनिएको छ। के हामी यही दिन देख्नका लागि आफ्नो लागि रगत र पसिना बगाएका थियौँ? होस गर्नुहोस् कमरेडहरू, यो वैचारिक र सङ्गठनिक स्खलनको अन्त्य नगरी हाम्रो आन्दोलन एक इन्च पनि अगाडि बढ्न सक्दैन। अबको सामान्य टालटुलले यो क्यान्सर निको हुन सक्दैन। अब त यो आन्दोलन बचाउनका लागि एउटै ठुलै शल्यक्रिया आवश्यक छ। त्यो शल्यक्रिया गर्न हामी पछि हट्नु हुँदैन। सूर्यले यो धरतीलाई 24 घण्टा प्रकाश दिइरहन्छ। अँध्यारो त केवल पृथ्वी आफै घुमेर सूर्यलाई छेकेपछि मात्र हुन्छ। यसको अर्थ उज्यालो स्वच्छ सत्य हो र अँध्यारो अस्थायी भ्रम मात्र हो। जननेता मदन भण्डारीले आफ्नो आन्दोलनलाई यही कहिल्यै ननिम्ने सूर्य दिनुभएको थियो। आज उहाँको भौतिक शरीर हामीमा छैन, तर उहाँका विचारको प्रकाश कसैले रोक्न सक्दैन। तर दुर्भाग्य आज केही व्यक्तिहरूले आफ्नो स्वार्थ र अहङ्कारको पृथ्वीले त्यो प्रकाश छेकेर आफ्ना महान आन्दोलनलाई अँध्यारो सुरुङतिर धकेल्ने दुस्साहस गरिरहेका छन्। तर याद राख, यो अँध्यारो धेरै बेर टिक्दैन। न त्यसपछि चिर्ने, त्यस प्रकाशलाई पुनर्जीवित गर्ने कमरेड विद्यादेवी भण्डारीले आज एउटा विराट र ऐतिहासिक निर्णय लिनुभएको छ। के तपाईँलाई लाग्छ यो निर्णय उहाँले आफ्नो व्यक्तिगत सुख, सेख र सुविधाको लागि लिनुभएको हो? होइन। आजीवन सुविधा र विशेष राजकीय सम्मान लात मारेर फेरि एकपटक राजनीतिको यो काँडै काँडा भएको मैदानमा फर्किनु कुनै रहर हुन सक्छ र? यो त एउटा विश्वास हो, एउटा पीडा हो, जो आमाले आफ्ना सन्तानहरूको मरिरहेको टुल्टो टुल्टो हेर्न नसकेर लिएको निर्णय हो। यहाँ उहाँले देख्नुभयो मदन भण्डारीले आफ्नो रगत र पसिना बगाएर बनाएको पार्टी आज कसरी गुटबन्दीको क्यान्सरले छिया छिया हुँदैछ। उहाँले सुन्नुभयो हजारौँ इमान्दार कार्यकर्ताहरूको मौन चित्कार र जो अपमानित भए पार्टी छोड्न अपमानित भए पनि पार्टी छोड्न सकिरहेका छैनन्। उहाँले महसुस गर्नुभयो देशको स्वाभिमान राष्ट्रियता कसरी दिन प्रतिदिन कमजोर बनाइँदैछ। यो त एक सब देखिएको छ र चुप लागेर बस्न सक्नुहुन्थ्यो। र जसले आफ्नो सिङ्गो जीवन यही आन्दोलनमा समर्पित गर्नुभयो, उहाँले मदनको सहयात्री बनेर अनेकौँ आदि बेरीलाई सामना गर्नुभयो र उहाँले यो पार्टीलाई यसरी मर्दै गरेको हेरेर बस्न सक्नु भएन। अनि सम्झिनुहोस् त उहाँको कार्यकाल, उहाँले देशको पहिलो महिला प्रधानमन्त्री राष्ट्रपतिको रूपमा इतिहास रच्नुभयो। जब उहाँले एउटा पद मात्र लिनुभएको थिएन, उहाँले यो देशको शिरलाई संसारभर उच्च बनाउनु भएको थियो। विदेशी शक्तिले हाम्रो सिमानामा आँखा लागिरहेका थिए। त्यो बेला एउटा देशको संसदबाट सर्वसम्मतिले पास गरेको लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेको चुच्चे नक्सा जारी गर्दै त्यसलाई प्रमाणित गर्ने आँट कसले गरेको थियो? यो राष्ट्रिय र स्वाभिमानको प्रतीक थिएन र? तर आज हेर्नुहोस् त, यही स्वाभिमानी व्यक्तिलाई, त्यही ऐतिहासिक पात्रलाई पार्टीको एउटा साधारण सदस्य दिन मिल्छ कि मिल्दैन भन्ने बहस गर्ने दुस्साहस गरिँदैछ। भन्दा ठुलो कृतज्ञ र वैचारिक दिवालीपन के हुन सक्छ? जुन नेतृत्वले मदन भण्डारीको जीवन सङ्गिनी जो वैचारिक उत्तराधिकारी एउटा सदस्य दिन हिचकिचाउँछ, के त्यो नेतृत्व मदनको विरासत बोक्न सक्छ? यो प्रश्न आज हरेक सच्चा कार्यकर्ताको मनमा घोचिरहेको छ, रगत उम्लिरहेको छ। अब ममाथि लगाएका झुटा आरोप र मनगणन्त आरोपहरूलाई एक एक गर्दै चिरफार गर्न चाहन्छु। आरोप नम्बर 1, महाधिवेशनमा अशिष्ट व्यवहार र दुर्व्यवहार गरिएको। खण्डन। दुर्व्यवहार, यो आरोप सुन्दा मेरो रगत उम्लिन्छ। त्यो कुनै सामान्य निर्वाचन थिएन, त्यो त एउटा लोकतन्त्रको हत्या गर्न सुनियोजित हिसाबले गरिएको षड्यन्त्र थियो। म एउटा उम्मेदवारको प्रतिनिधिको रूपमा उभिएको थिएँ। मैले आफ्नो आँखाले देखेँ कि कसरी निर्वाचन मण्डलका सदस्यहरू, युवा सङ्घका इन्चार्ज राजीव पहाडी, जनवर्गीय समाधान संयन्त्रका प्रमुख भानुभक्त ढकाल लगायत निर्वाचन मण्डलका आदरणीय अध्यक्षहरू लगायत सदस्य कमरेडहरूले प्रतिनिधिहरूलाई कोठामा बोलाएर तँलाई प्रतिनिधि हुनबाट वञ्चित गरिदिन्छौँ भनेर धम्की दिइरहेका थिए। उनीहरूलाई तर्साइरहेका थिए। उनीहरूले आत्म मारेर दासत्व स्वीकार्न बाध्य पारिँदै थियो। आधिकारिक र अनाधिकारिक रूपमा कित्ताकाट गरिँदै थियो। अधिवेशन मुठभेडमा लगिँदै थियो, जुन असह्य थियो। यो अत्याचार देखेर मेरो विवेकले विद्रोह गर्यो, मेरो रगतले प्रतिवाद गर्यो। त्यो मेरो अशिष्ट होइन, त्यो बेला अन्याय र विरुद्ध एउटा स्वाभिमानी कार्यकर्ताको विस्फोट थियो। यदि लोकतन्त्रको हत्या हुँदैछ, चुप बस्नु शिष्टता हो भने मलाई हजार पटक यस्ता अशिष्ट भनियोस्, मलाई स्वीकार्य छ। प्रतिनिधि आरोप नम्बर 2, प्रतिनिधि धम्काएको।
धम्की, यो शब्द सुन्दा मेरो शिर निहुरिन्छ, तर लाजले होइन, घृणाले। मलाई आरोप लगाउनेहरू हिम्मत छ भने एउटा प्रमाण लिएर आऊ। मैले कसैलाई कहाँ र कहिले धम्की दिएँ? तिमीहरूसँग कुनै प्रमाण छैन, किनकि तिमीहरूको दिमागमा रचिएको एउटा फोहोरी र कपोकल्पित कथा बाहेक अरू केही पनि होइन। सत्य त यो हो कि तिमीले धम्की मैले होइन, तिमीहरूले अत्याचार र अन्यायबाट फरक विचार राखी ती नेता प्रतिनिधिहरूले खेपिरहेका थिए। उनीहरूको मौन चित्कार तिमीहरूले सुनेनौ, तर मैले सुने। उनीहरूले आँखा तरास तिमीहरूले देखेनौ, मैले देखेँ। उनीहरूलाई धम्की होइन, ढाडस दिएँ। मैले उनीहरूलाई धम्की होइन, ढाडा र अन्याय विरुद्ध बोल्ने हिम्मत दिएँ। आरोप नम्बर 3, सामाजिक सञ्जालमा पार्टी नेतृत्वको लालछना लगाइएको लालछना खण्डन लालछना। मलाई यो आरोप लगाउनेहरू एकपटक मेरो सामाजिक सञ्जालमा गएर हेर्ने हिम्मत गरून्। मैले लेखेको छु, अवश्य परे 1000 पटक पनि लेख्नेछु। मैले लेखेको थिएँ, केपी ओलीज्यूको योगदान कमजोर बनाउन खोजिएको होइन, तर बालकोटको वरिपरिको नायकको मुकुन्डो लगाएका चाकडीबाजहरूले एमाले जनताको पार्टी नभई गुटको पार्टी बनाउन खोजे। के यो लालछना थियो कि यो एउटा कार्यकर्ताले आफ्नो पार्टी मर्दै गरेको देख्दाखेरिको पीडा र चित्कार थियो? मैले फेरि लेखेको थिएँ, नेता जतिसुकै सक्षम भए पनि पार्टीभित्रको लोकतान्त्रिक अभ्यास र आलोचनालाई स्थान र सहमतिबाट निर्णय प्रक्रियामा संस्थागत गर्न नसके त्यो एक पार्टी एक व्यक्ति केन्द्रित शक्ति मात्र बन्न पुग्नेछ। के यो झुट हो? जब जसले हामीलाई व्यक्ति पूजा गर्न होइन गर्न सिकाएको थियो कि संस्था पूजा गर्न, संस्थालाई बलियो बनाउन? मेरो सङ्घर्ष सत्ताका लागि होइन, सिद्धान्तका लागि हो। मेरो लडाइँ जनताको लागि, नेताका लागि होइन, संस्था बलियो बनाउनका लागि हो। मैले मेरो श्रद्धेय नेता सम्बोधन गर्दै लेखेको थिएँ, नेपालले पाएको एउटा दुर्लभ नेता तपाईँ हो, तर चाकरीबाज र स्वार्थी सल्लाहकारको भरमा अगाडि बढ्दा इतिहासले माफ गर्दैन। के यो लालछना थियो कि एउटा कार्यकर्ताले आफ्नो नेताप्रतिको माया र चिन्ता थियो? मैले उहाँलाई भनेको थिएँ, जनता बोलिरहेका छन्, सुन्नुहोस्, नत्र 84 राम राम मात्र बाँकी रहनेछ। के यो धम्की थियो कि आउँदै गरेको आँधीबेरीको पूर्व सङ्केत थियो, जुन तपाईँहरूले देख्नु भएन र देख्न चाहनु भएन? मेरो आलोचना व्यक्तिगत नभई प्रवृत्तिप्रति हो, जसले हाम्रो पार्टीलाई पार्टीभित्र खोक्रो बनाउँदैछ। मैले पार्टी र सङ्गठनलाई कमजोर बनाउने चाकरीबाज, गुटबन्दी र लोकतान्त्रिक अभ्यास विरुद्ध बोलेको हुँ। जब जसले मलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्नु लालछना होइन, यो त एउटा कम्युनिस्ट राजनीतिको धर्म हो। यदि नेतृत्वलाई लालछना र चिन्ताको धम्की देखिन्छ भने यो समस्या मेरो अभिव्यक्तिको होइन, नेतृत्वले हेर्ने दृष्टिकोण, सोच र दृष्टिकोणमा छ। के अब हामी आफ्नो पार्टीलाई माया गर्दा पनि तपाईँहरूको अनुमति लिनुपर्ने हो? आरोप नम्बर 4, केन्द्रीय निर्देशन अवज्ञा। अवज्ञा के को अवज्ञा? कसको अवज्ञा? केही थान नेताहरूको अहङ्कारले तुषारीकृत गर्न लुम्बिनीका हजारौँ युवाहरूको म्यान्डेटलाई अपमान गर्ने निर्देशन अवज्ञा। मैले त्यो निर्देशन अवज्ञा गरेको हुँ र आवश्यक परे हजारौँ पटक गर्नेछु। मलाई स्पष्टीकरण सोधियो, मैले लिखित जवाब पेश गरेँ, तर केन्द्रीयको स्पष्टीकरण सोधेर एउटा जीवन्त प्रदेश कमिटीको नियमित काम रोकेर आफ्नो धड्कनलाई बन्द गरेर बस्नुपर्ने हो। प्रदेश कमिटीको केन्द्रीय कमिटीको दास होइन, त्यो त एउटा आन्दोलनको एउटा स्वाभिमानी अङ्ग हो। मलाई अध्यक्ष बनाउन तपाईँहरूले केही नेताहरूले होइन, मलाई त्यहाँका लुम्बिनीका हजारौँ कार्यकर्ताहरूले आफ्नो रगत र पसिनाको मत दिएर अध्यक्ष बनाएका हुन्। जवाबदेहिता तपाईँहरूको अहङ्कारमा होइन, मलाई विश्वास गर्ने ती हजारौँ युवाहरूप्रतिको सपनाप्रतिको। जब मैले उनीहरूको म्यान्डेट बैठकमा बोलाएँ तब तपाईँहरूको निर्देशनको अवज्ञा होइन, मैले उनीहरूले मलाई अध्यक्ष बनाउन र ती तमाम कार्यकर्ताहरूको आदेश पालना गरेको। अनि कुन मुखले तपाईँहरूले विधान 41 र 42 को कुरा गर्दै हुनुहुन्छ? त्यो विधान तपाईँहरूले आफ्ना आलोचना गर्नेहरूलाई घाँटी रेट्नका लागि बनाइएको हतियार हो। त्यो विधान हतियार राख्न, बहस गर्न र असहमति जनाउन अधिकार दिएको छ। जस्तो अधिकार दिएको तपाईँहरूले विधानलाई आफ्नो स्वार्थ अनुसार अपव्याख्या गर्दै हामी जस्ता कार्यकर्ताहरूलाई प्रहार गर्दै हुनुहुन्छ। तब तपाईँहरूले विधानको रक्षा होइन, तपाईँहरूले त्यसको दुरुपयोग गरिरहनु भएको छ। यो निलम्बन निर्णय अवैध मात्र होइन, यो त हाम्रो आन्दोलनको आत्मामाथिको कलङ्कित दाग हो, मैले जसलाई इतिहासले कहिल्यै माफ दिने छैन। यो लडाइँ अब सुरज खरेलको व्यक्तिगत लडाइँ रहेन, यो हामी प्रत्येक कार्यकर्ताको लडाइँ हो जसले सङ्गठनमा आफ्नो रगत र पसिना सञ्चित गरेर गरिरहेका छौँ। यो त मेरो घरको लडाइँ हो जसले केही भाडामा बसेका मान्छेहरूले भत्काउन खोजिरहेका छन्। त्यसैले म आज यो पत्रकार सम्मेलन मात्र राष्ट्रिय युवा सङ्घ नेपाल र नेकपा एमालेका सम्पूर्ण स्वाभिमानी क्रान्तिकारी योद्धाहरूलाई एउटा अन्तिम र एउटा निर्णायक लडाइँका लागि हार्दिक अपिल गर्न चाहन्छु।
म आज नेतृत्वलाई सोध्न चाहन्छु र यो प्रश्न मेरो मात्र होइन, यो त हामी जस्ता हजारौँ कार्यकर्ताहरूको प्रश्न हो। हामी गाउँ गाउँबाट आफ्नो पेट काटेर लेबी उठाएको लेबी, रगत पसिनाको कमाई, तिरेको सदस्यता शुल्क र सङ्गठनका नाममा जम्मा गरिएका करोडौँ आर्थिक स्रोतहरू आज कहाँ छन्? केपी ओली कप, एआई सम्मेलन लगायतका करोडौँ आर्थिक स्रोतका आज कहाँ छन्? लगायतका कार्यक्रमको नाममा खर्च गरिएका करोडौँको हिसाब किताब खोइ, त्यसको आर्थिक पारदर्शिता खोइ? यसले तपाईँलाई व्यक्तिगत, यो तपाईँको व्यक्तिगत सम्पत्ति हो जसको हिसाब हामीले माग्न नपाउने? अनि म त्यो सङ्गठनको हिसाब माग्न चाहन्छु जहाँ हामीले हामी जस्ता हामीले आफ्नो रगत र पसिना बगाएर बनाएका थियौँ। हामीले यो देशको 60 लाखभन्दा बढी युवाहरूको यो आन्दोलनमा जोडेका थियौँ। उनीहरूले एउटा सुन्दर भविष्यको सपना देखिरहेका थिए। आज यो सङ्गठन कहाँ छ? ती युवाहरू कहाँ छन्? किन अब आज सङ्गठनका केही थान नेताहरूको गुटको भेला गर्ने चौतारीमा परिणत भएको छ? किन आज इमान्दार कार्यकर्ताहरू अपमानित भएर घर बस्न बाध्य भएका छन्? अनि सङ्गठनका पदाधिकारीहरू अन्यायमाथि उठेको गम्भीर प्रश्नहरूको छानबिन कहिले हुन्छ? ती प्रश्नहरू सधैँ गलैँचा मुनि लुकाइन्छ। यो हाम्रो रगत पसिनाको योगदानको हिसाब खोइ? अनि यो कस्तो लोकतन्त्र हो जहाँ महाधिवेशनबाट पराजित भएकाहरूलाई रातारात टिपेर जिम्मेवारी दिइन्छ, जहाँ हजारौँ मतले जितेकालाई अपमान गरिन्छ? के यो तिनीहरूको तमाम प्रतिनिधिहरू मतको अपमान होइन? यो लोकतन्त्रको खिल्ली उडाइएको होइन? तपाईँहरूको के हुनुहुन्छ? जवाब चाहिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, अन्याय विरुद्ध बोल्नुहोस्। आज सुरज खरेलमाथि यो अन्याय तपाईँ चुप लागेर बस्नुभयो भने याद राख्नुहोस्, भोलि त्यो अन्यायको तरवार तपाईँहरूको टाउकोमाथि बर्सिनेछ। अब के होला भनेर डराउने होइन, अब जे पनि हुन सक्छ भनेर अगाडि बढ्नुहोस्। एउटा यस्तो सङ्गठन बनाउन चाहन्छौँ जहाँ हरेक सदस्यले शिर ठाडो पारेर आफ्नो विचार राख्न सकोस्। एउटा यस्तो पार्टी बनाउन चाहन्छौँ जहाँ नेताले आफ्नो विचार राख्न सकोस्। हामी यस्तो पार्टी बनाउन चाहन्छौँ जहाँ नेताको होइन नीतिको शासन चलोस्। हामी यस्तो भविष्य बनाउन चाहन्छौँ जहाँ हाम्रो सन्ततिले हामीलाई धिक्कार्ने छैनन्, बरु गर्व गर्नेछन्। यो एउटा सपना, यो हाम्रो सपना हो या हाम्रो सङ्कल्प हो। हामीलाई थाहा छ यो बाटो सजिलो छैन। हामीमाथि अनेकौँ हमलाहरू हुन सक्छन्, अनेकौँ लाञ्छनाहरू लगाइन सक्छन्, तर हामी डराउने छैनौँ। अब हामी झुक्ने छैनौँ, किनकि हामीले जननेता मदन भण्डारीले सिकेका छौँ, सत्यको बाटो हिँड्दा एक्लै पर्नु परे पनि पर्नुपर्छ, तर सत्यको बाटो छोड्नु हुँदैन। अन्तमा म फेरि एकपटक दोहोऱ्याउन चाहन्छु कि यो लडाइँको सुरुवात मात्र हो। यो आगो अब निम्ने छैन। यो आगो हाम्रो आन्दोलनको सबै फोहोर र अवसरवादलाई जलाएर खरानी बनाउनेछ र त्यही खरानीबाट जब जगमा एउटा नयाँ सुदृढ र क्रान्तिकारी सङ्गठनको पुनर्जन्म हुनेछ। गुमाउनुलाई केही छैन, जित्नलाई संसार बाँकी छ। क्रान्ति जारी छ। नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद। 2082 साल साउन 16 गते।